नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। युएसएडको पैसा बुझेर पत्र पत्रिकामा अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने मार्काका लेख लेख्ने कथित बुद्धिजीवीहरूको नकाब यसपटक उत्रिँदैछ। अमेरिकी सरकारले युएसएड मार्फत कस्ता कस्ता कामका लागि पैसा खर्च हुने गरेको थियो भन्ने आफैले खुलासा गरिरहेको छ। नाम चलेका एकजना नेपाली लेखकले उहिले नै एउटा म्यागजिनमा अन्तर्वार्ता दिँदै भनेका रहेछन्, अमेरिकाको पैसा लिएर माओवादी सिद्धान्तलाई नेपालीमा उल्था गर्ने पनि मै हुँ। हालै नेपालको सङ्घीयता बलियो बनाउने र लैङ्गिक समानताको नाममा नेपालमा दिन लागि 39 मिलियन डलर नदिने भनेर अमेरिकाले निर्णय गरेको छ। यसमा उसको तर्क छ, सङ्घीयता नेपालको आन्तरिक शासकीय मोडल हो, यो कुनै विश्वव्यापी मुद्दा होइन। कुरा त सही नै लाग्छ, किनभने नेपालमा सङ्घीय गणतन्त्र छ, भुटानमा राजतन्त्र छ। नेपालमा सङ्घीयताका लागि पैसा दिने हो भने भुटानको राजतन्त्र बलियो बनाउन पनि दिनु पर्ला। खासमा सङ्घीय व्यवस्था हामीले ल्याएका हौँ भनेर यहाँ उफ्रिने नेताहरूको दाबी पनि अब अलि अपत्यारिलो भयो। यहाँ चित्रबहादुर केसीले भनेको कुरा मिल्ने देखिँदैछ। केसीले सङ्घीयता विदेशीले भिराइदिएको गलपासो हो, यसले देश रित्याउँछ सिद्ध्याउँछ भन्ने गर्छन्। यो कुरा आधा त प्रमाणित भइसकेको छ। देश अहिले रित्तो भइ नै सकेको छ, 26 खर्ब ऋण पुगेको छ अनि युवा जति विदेशमा भाँसिएका छन्। यो दृष्टिले देश रित्तिएको छ। शासकहरूको शैलीले देश कसरी सकिन्छ भन्ने कुराको उदाहरण सिक्किम र तिब्बत हेरे पुग्छ। दर्शकबिन, सिक्किम सिद्ध्याउने कुनै राजा महाराजा थिएनन्, जनताबाट निर्वाचित हुँ भनेर फुर्ती लगाउने लेन्डुप दोर्जे थिए। अर्थात् कुनै एउटा ठिकठाकैको देश सिद्ध्याउने केही गद्दारलाई त्यही देशले जन्म दिएको हुन्छ। हाम्रै देशको कुरा गर्ने हो भने कतिपय कुरामा नेताहरूले देश सिद्ध्याइ नै सकेका छन्। हेर्दा यहाँ नेपाली नै राष्ट्रपति, नेपाली नै प्रधानमन्त्री, नेपाली नै सेनापति त छन्, तर मूलभूत कुरा हेर्ने हो भने यस्तो पनि देश हुन्छ र भन्नुपर्ने अवस्था छ। उदाहरणका लागि यहाँ केही नेताले नेपालीसँग विवाह गरेर आउने बित्तिकै विदेशी बुहारीलाई हाताहात नागरिकता दिन बाध्य हुने कानुन पास गरी छाडे। त्यसलाई प्रमाणीकरण नगर्दा भारत जान नपाइने भयो भनेर प्रचण्डले राष्ट्रपतिलाई सिफारिस गरे। राष्ट्रपति रामचन्द्र पौडेलले विद्यादेवी भण्डारीको नाम काटेर त्यसको मुनि हस्ताक्षर गरे। यो काम गर्ने के प्रचण्ड विदेशी हुन्? रामचन्द्र पौडेल के विदेशी हुन्? वास्तवमा यिनीहरू नेपाली नै हुन्, तर यिनीहरूको आँट नपुगेर किस्ताबन्दीमा देश सिद्ध्याउने कानुन बनाउँदै लगेका छन्। अर्थात् देश सिद्ध्याउने आधारभूमि यिनीहरूले बनाउँदैछन्। मधेस आन्दोलन मधेसीको आत्मसम्मानका लागि थियो नि, तर उपेन्द्र यादवले मधेसमा लाखौं मधेसीले नागरिकता पाएका छैनन् भनेर धेरै भारतीय आप्रवासीलाई जन्मसिद्ध नेपाली नागरिकता दिलाए। अब उपेन्द्र यादवलाई हामी भारतीय भन्न सक्छौँ त? कतिपय मधेसीले उनलाई मसिहा ठान्छन्, तर यो तथ्य बुझ्ने मधेसीले मधेस आन्दोलनको दुरुपयोग गरेर विदेशीलाई नागरिकता दिलाउने र मधेसमा मधेसीलाई नै अल्पसंख्यक बनाउने खेल भएको रहेछ भन्ने थाहा पाएका छन्। त्यसरी जन्मसिद्ध नागरिकता लिनेका सन्तानलाई वंशजको नागरिकता दिलाउन प्रचण्ड रामचन्द्रको जोडबलमा नागरिकता विधेयक प्रमाणीकरण गरियो। अब उनीहरू वंशजका नागरिक भए। यिनीहरूमध्ये अधिकांशसँग नागरिकता भए पनि जमिन चाहिँ छैन। जमिन नहुनेलाई नेपालमा सुकुम्बासी वा भूमिहीन भनिन्छ। यिनै भूमिहीनका लागि जमिन बाँड्न अहिले केपी ओलीले भूमि सम्बन्धी अध्यादेश ल्याएका छन्। यो अध्यादेशपछि अब मधेस आन्दोलन अघि नेपाली नै नरहेकाहरूले पनि नेपालमा सित्तैमा सरकारी जमिन पाउँछन्। अहिले यो काम गर्ने केपी ओली र शेरबहादुर देउवालाई विदेशी भन्न सक्छौँ त? तर यिनीहरूले एकैपटक होइन, किस्ता किस्तामा देश मास्ने काम गरिरहेका छन्। यो कुरा धेरैले ख्याल नै गरेका छैनन्। यस्तो खतरनाक काम सिधै गरिँदैन दर्शकबिन, बिस्तारै घुमाउरो ढङ्गले किस्ता किस्तामा गरिन्छ, ताकि जनताले देश हातबाट फुत्किसकेको पनि केही दशक पछि मात्रै थाहा पाउन्। फेरि प्रसङ्ग अमेरिकी लगानीकै। अमेरिकाले युएसएड मार्फत नेपालका 400 जति एनजिओलाई पैसा बाँड्थ्यो। ती अधिकांश एनजिओ कम्युनिस्टहरूले चलाउँथे। उनीहरूले संविधान सभाका सभासदहरूलाई पनि रिझाउने गरी कार्यक्रम बनाउँथे अनि ती एनजिओले घुसाइदिएका एजेन्डा अनुसार संविधानमा यो राख्नुपर्छ त्यो राख्नुपर्छ भनेर सभासदहरू उफ्रिन्थे पनि। सबैलाई थाहा छ, 62-63 सालको आन्दोलनमा धर्मनिरपेक्षता कसैको पनि एजेन्डा थिएन। संविधान लेख्ने बेला जनताको मत सङ्कलन गर्न पनि सभासद जिल्ला जिल्ला पुगेका थिए। जनताले धर्मनिरपेक्षता नराख्नु भनेर मत दिएका थिए। त्यसरी जनताले दिएको जनमतलाई बोरामा बाँधेर संविधान सभाको एउटा अँध्यारो कोठामा फालियो अनि धर्मनिरपेक्षता लेखियो। अहिले संविधान मूलतः 62-63 को जनआन्दोलन, माओवादीको हिंसा र मधेस आन्दोलनको जगमा लेखिएको हो अहिलेको संविधान। तर यो तिनै आन्दोलनको साझा एजेन्डा धर्मनिरपेक्षता भने थिएन। अब भन्नुहोला यो कसरी प्रवेश भयो त? यसको जवाफ हो अदृश्य शक्तिको करामत। माओवादी हिंसाको समयमा माओवादीहरू अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद मुर्दाबाद भन्ने एउटा मन्त्र जप्थे। अझ प्रचण्ड त भारतसँग सुरुङ युद्ध गर्नुपर्छ भन्दै आफ्ना ब्रेन वास गरिएका कलिला गुरिल्लाहरू उचाल्थे। यिनीहरूलाई आफ्ना सुप्रिम कमान्डरप्रति यति धेरै विश्वास थियो कि त्यति विश्वास उनीहरू आफूलाई जन्म दिने बाबुआमाको पनि गर्दैनथिए। अहिले व्यवहारबाटै प्रचण्डले आफूलाई एक भारतीय भन्दा सच्चा भारत भक्त आफू रहेको प्रमाणित गरिरहेका छन्। जनयुद्धको बेला प्रचण्डलाई रले नै मध्य प्रदेशको जबलपुरमा दानापानी खुवाएर राखेको भनेर नेपाली मिडियालाई रका पूर्व प्रमुखले केही महिना अघि अन्तर्वार्ता नै दिएका थिए। भारतले आफ्नो पक्षमा बोलिदिने गैर भारतीयका लागि मासिक पैसा नै छुट्याउँछ, यस्तो सबै देशले गर्छन्। दर्शकबिन, सबै भाषामा भन्दा आफ्ना सुरागीमा सबै देशले रकम खर्च गर्छन्। धेरै अघि एउटा किस्सा नेपालमा पनि प्रचलित थियो। भारतीय दूतावासहरूले आफ्ना लागि काम गर्ने विदेशीलाई बाँडेको रकम कुत्तेकी चारा शीर्षकमा राख्थ्यो रे। दूतावासले जासुसहरूलाई दिएको रकम भनेर लेख्दा अडिटरले खर्च सदर नगर्ने भएका कारण त्यो रकमलाई कुत्तेका चारा शीर्षक राखेर खर्च देखाउने गरिन्थ्यो भन्ने गरिन्छ। अब अहिले युएसएडको रकम बुझेर नेपालमा जात जाति उचाल्ने, नचाहिँदो लिटरेचर लेखाउने, पढाउने काममा दुरुपयोग भएका केही नेपाली लेखक बुद्धिजीवीहरूको पनि त्यसै गरी टिप्पणी भइरहेको छ, जसरी कुत्तेकी चारा भनेर पहिले हुने गर्थ्यो। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा भारतको ओडिसा राज्य स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा नेपाली विद्यार्थी प्रकृति लम्सालको रहस्यमय मृत्युपछि उत्पन्न परिस्थितिबारेको एउटा विशेष रिपोर्ट देखाउनेछौँ। कलेजमा प्रदर्शन गर्ने क्रममा नेपाली विद्यार्थीमाथि बल प्रयोग गरिएको छ, दुर्व्यवहारका घटनाहरू समेत बाहिरिएका छन्। यो प्रकरणको पछिल्लो घटनाक्रम के छ त, यसबारे जानकारी आजको कार्यक्रममा गराउनेछौँ। र त्यस्तै नेपालमा एमसीसी परियोजना स्थगित भएको छ, अमेरिकाले एमसीसी सहयोग रोकेको सन्दर्भबारेको पनि एउटा विषय यहाँहरू समक्ष जानकारीका लागि प्रस्तुत गर्नेछौँ। त्यस्तै युरोप जाने चक्करमा ठगी गर्ने गिरोहको फन्दामा पर्दा इन्डोनेसिया, केन्या लगायतका मुलुकमा जेल जीवन बिताउन बाध्य केही नेपालीहरूको पीडा समेटिएको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। र त्यस्तै कुवेतमा अलपत्र आमाको उद्धारका लागि एक छोरीले हाम्रो कार्यालयसम्म आएर गरेको याचना सहितको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक अन्य विषय पनि समावेश गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 980157 24 24 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, जनमत पार्टीका रौतहट इन्चार्ज जमशेद शेख अलीले सांसद अब्दुल खानलाई आफ्नो घर बोलाउँदा दुईतिर बन्दुकधारी राखेर फोटो सेसन गराएका छन्। यो शैलीलाई उत्ताउलो फुर्ती भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 77%ले तालीमा र 23%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यो शैलीलाई उत्ताउलो फुर्ती भन्न मिल्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। कुलमान घिसिङले सरकारलाई अटेर गरेको भन्दै ऊर्जा मन्त्री दीपक खड्काले संसदमा आलाप गरेका छन्। खड्काको यस्तो आलाप विलाप ठिक छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, नेपाली छात्राको शंकास्पद मृत्यु भएपछि भारतको ओडिसा स्थित एक शिक्षण संस्थामा अध्ययनरत अरू नेपाली विद्यार्थीले विरोध प्रदर्शन गरे। यस्तो विरोध भएको केही घण्टामै Kalinga institute of industrial technology प्रशासनले सबै नेपाली विद्यार्थीलाई कलेज छाडेर जान उर्दी जारी गर्यो।
त्यहाँका महिला कर्मचारीहरूले विद्यार्थीमाथि कुट्न मात्रै बाँकी राखेर जाइलागे। कलेजका सुरक्षाकर्मीहरूले त विद्यार्थीमाथि कुटपिट नै गरे। छात्रा प्रकृति लम्सालको गएको आइतबार मृत्यु भएको थियो। सोमबार सबै नेपाली विद्यार्थी लखेट्ने प्रयास भयो। मामिला सार्वजनिक भएपछि भारतमै पनि घटनाले सनसनी मचायो। विशेष गरी भारतको प्रान्तीय उडिसा सरकारले यो मामिलामा हस्तक्षेप गर्दै घटनाको जाँचबुझ गर्ने, विद्यार्थी फिर्ता बोलाउनका लागि कलेजलाई दबाब दियो अनि मङ्गलबार नेपाली विद्यार्थीलाई फर्काउने र शंकास्पद मृत्यु प्रकरणको जाँचबुझ सुरु भयो। मृतक छात्राले आफूमाथि मानसिक यातना दिइएको भनेर कलेजमा दुई पटक निवेदन पनि दर्ता गराएकी थिइन्। त्यो कुरामा पनि कलेजले कुनै चासो देखाएको थिएन। अहिले उडिसा सरकारले घटनाको छानबिन गर्न उच्च स्तरीय समिति गठन गरेको छ। छात्राको शंकास्पद मृत्यु भएपछि विरोध प्रदर्शन हुनु स्वाभाविक कुरा थियो। यतिमै सबै नेपाली विद्यार्थीलाई लखेट्ने जुन प्रयास कलेजले गर्यो त्यो चाहिँ अस्वाभाविक थियो। नेपाली भएकै कारणले कलेजले अलि बढी हेपेको जस्तो पनि देखिन्छ। गएको आइतबारदेखि मङ्गलबारसम्म उडिसामा के के भयो, घटनाक्रम के थियो त, पुरा मामिला समेटिएको विशेष रिपोर्ट हेर्नुहोस्।
भारतको उडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT ले नेपाली विद्यार्थीमाथि गरेको ज्यादतीको घटनामा माफी माग्दै सबै विद्यार्थीलाई पठन पाठनमा फिर्ता आउन अपिल गरेको छ। KIIT मा अध्ययनरत रूपन्देहीकी प्रकृति लम्सालको शव गएको आइतबार साँझ झुन्डिएको अवस्थामा फेला परेको थियो। छात्राको मृत्युलाई शंकास्पद मान्दै नेपाली विद्यार्थीहरूले सोही रात कलेजमा विरोध प्रदर्शन गरेका थिए। लगत्तै सोमबार बिहान KIIT ले एक सूचना जारी गर्दै सबै नेपाली विद्यार्थीलाई कलेजबाट निष्कासन गरेको जनाएको थियो। सो सूचनापछि कलेजका सुरक्षाकर्मीहरूले नेपाली विद्यार्थीहरूलाई कुटपिट गर्दै लखेटेका थिए भने शिक्षिकाहरूले विद्यार्थीसँग निम्न कोटिको व्यवहार गरेका थिए।
नहीं, कितने कि तुम लोग आज से पढ़ाई करोगे? कॉलेज में रक्षा क्रिएट करने ये हमारा 30 साल का तुम लोगों ने परेशान किया है हमें। बोलो मत, सामान जल्दी पैक करो, नहीं तो पुलिस आके पैक करेगा। सामान पैक करो, यहाँ कोई भी मुझे दिखाई नहीं देना चाहिए। जो भी यहाँ दिखाई देगा उसके आगे इसमें डिसिप्लिनरी एक्सन लूंगी।
छात्रा प्रकृति लम्सालको घटना दुरुत्साहनसँग जोडिएको दावी गर्दै विद्यार्थीले आइतबार बेलुकादेखि छानबिनको माग राखेर प्रदर्शन गरेका थिए। यो क्रममा उनीहरूले KIIT का उपकुलपति विरुद्ध पनि नाराबाजी गरेका थिए। ढोका ढकढक्याउँदा नखोलेपछि विद्यार्थीले ढोका फुटाएका थिए। यसबाहेक नेपाली विद्यार्थीबाट अन्य कुनै क्रियाकलाप भएको थिएन, तर कलेज प्रशासन उनीहरूलाई तत्काल निष्कासन गर्ने प्रक्रियामा गएको थियो। निर्मम बनेको KIIT Odisha सरकारको हस्तक्षेपपछि बन्यो नरम। छात्रा प्रकृति लम्सालको मृत्यु लगत्तै विरोधमा उत्रिएका नेपाली विद्यार्थीलाई बलपूर्वक कलेजबाट निष्कासन गर्न त्यहाँका कर्मचारी सुरक्षाकर्मी नै बढी उद्धत थिए। कलेजका अन्य भारतीय विद्यार्थीको तर्फबाट नेपाली विद्यार्थीलाई कुनै प्रकारको दबाव थिएन। विद्यार्थीसँग हप्की दप्की र निकृष्ट शैलीमा प्रस्तुत भएका त्यहाँका यी दुई कर्मचारीको शैली हेर्नुहोस्।
तुम लोगों ने हमसे अलग हुए हैं, हम लोग नहीं, आप लोग हुए पहले। नहीं, तुम हमारा गेट तोड़ के चले गए, तुम हमारा गेट तोड़ के बाहर चले गए।
घटनाले राज्य सरकारको ध्यान तानेपछि कलेजमाथि चौतर्फी दबाव बढ्यो। लगत्तै कलेज प्रशासनका तीन कर्मचारी निलम्बनमा परेका छन्। नेपाली विद्यार्थीमाथि हप्की दप्की गर्ने यी कर्मचारीले सामाजिक सञ्जाल मार्फत यदि आफूले बोलेको कुराबाट नेपाली विद्यार्थीहरूमा चोट पुग्न गएको भए माफी चाहन्छु भनेकी छन्।
I'm making this video to apologize for the statements I said on 16th night in the spur of the moment, and I want to communicate that whatever statements I had done, I said are mine and have nothing to do with any of the authority of KIIT University. And if any of my statements has hurted the sentiment of my Nepali students or people of Nepal, I apologize for it sincerely.
मंगलबार KIIT युनिभर्सिटीको तर्फबाट रजिस्ट्रारले जारी गरेको फलोअप नोटिसमा प्रशासनका एक, होस्टेलका दुई अधिकारीलाई निलम्बन गरिएको र नेपाली विद्यार्थीमाथि हातपात गर्ने दुई सुरक्षाकर्मीलाई निष्कासन नै गरिएको जानकारी दिएको छ। कलेज छाडेर गइसकेका विद्यार्थीहरूलाई फर्किन दोहोर्याएर अपिल गरिएको छ। घटना लगत्तै नेपाली विद्यार्थी विरुद्ध निकै कडा ढंगले प्रस्तुत भएको कलेज प्रशासनमाथि सोमबार दबाव परेको थियो। विशेष गरी नेपाली विद्यार्थीहरूलाई निष्कासन गरिएको, उनीहरूमाथि भएको ज्यादतीको भिडियो फुटेज सहित भारतीय सञ्चार माध्यमहरूले रिपोर्ट प्रसारण गरेपछि मामिलाले उडिसा विधानसभामा पनि प्रवेश पाएको थियो। दिल्ली स्थित नेपाली दूतावासले पनि KIIT प्रशासनसँग घटनाबारे जानकारी मागेको थियो। सोमबार दिउँसो प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत कूटनीतिक माध्यमबाट काम भइरहेको जानकारी दिएका थिए। छात्राको शंकास्पद मृत्यु प्रकरणपछि नेपाली विद्यार्थीमाथि कलेज प्रशासनले गरेको जबरजस्तीपूर्ण व्यवहार भारतमै पनि आलोचित हुन थालेपछि KIIT का उपकुलपति प्रोफेसर शरणजीत सिंहले सोमबार विश्वविद्यालयको तर्फबाट लिखित जवाफ माग गरेका थिए। उनले नेपाली विद्यार्थीहरूलाई पठन पाठनमा फर्किन पनि अपिल गरेका थिए।
Immediately after the incident, police investigated into the matter and apprehended the culprit. The KIIT administration has taken all out efforts to restore normalcy in the campus and hostels to resume the academic activities. An appeal is made to all our Nepali students who have or plan to leave the campus to return and resume their classes.
यसमा उडिसा सरकारका उच्च शिक्षा मन्त्री सुरज सूर्यवंशीले मामिलामाथि प्रान्तीय सरकारले हस्तक्षेप गरी दोषीलाई अदालतको कटघरामा उभ्याउने प्रक्रिया सुरु भइसकेको जानकारी पनि दिएका छन्।
ବିଶ୍ୱବିଦ୍ୟାଳୟ କର୍ତ୍ତୃପକ୍ଷଙ୍କ ଠାରୁ ଆରମ୍ଭ କରିକି ସମସ୍ତଙ୍କ ସହିତ ଭାରତୀୟ ବୈଦେଶିକ ବ୍ୟାପାର ବିଭାଗ ସହିତ ମଧ୍ୟ ଆମେ ଯୋଗାଯୋଗରେ ଅଛୁ। ନିରପେକ୍ଷ ତଦନ୍ତ ହେଉଛି। ମାନ୍ୟବର ମୁଖ୍ୟମନ୍ତ୍ରୀ ମଧ୍ୟ ମୋତେ ଏ ସମ୍ପର୍କରେ ଅବଗତ କରିବାକୁ କହିଛନ୍ତି। ଯିଏ ବି ଦୋଷ କରିଥିବ ସେ ନିଶ୍ଚିତ ଭାବରେ ଦଣ୍ଡ ପାଇବ। ଜଣଙ୍କୁ ତ ଆରେଷ୍ଟ କରିକି କୋର୍ଟ ଫରୱାର୍ଡ କରାଯାଇଛି।
दुरुत्साहनका आरोपी अद्विक श्रीवास्तव पक्राउ। घटनापछि भुवनेश्वर पुलिस कमिश्नरको कार्यालयले मंगलबार एक प्रेस नोट जारी गर्दै आरोपी पक्राउ परिसकेको जानकारी दिएको छ, जसमा भिडी इन्फोसिटी पुलिस स्टेशनमा श्रीवास्तव विरुद्ध आत्महत्या दुरुत्साहनमा जाहेरी दर्ता भइसकेको र उनलाई सोमबार नै पक्राउ गरी अनुसन्धान सुरु गरिएको उल्लेख छ। प्रहरी अनुसन्धानका क्रममा श्रीवास्तवका विद्युतीय ग्याजेट र केही कागजात जफत गरिएको जनाएको छ। आरोपीले प्रकृतिलाई दिएको मानसिक यातनाको अडियो रेकर्ड पनि यसैबीच सार्वजनिक भएको छ।
की गांड से मेरे मुंह मत लग मादर चोद, मैं सच बताना कुछ उल्टा सीधा कर दूंगा। पूरा दिन शांति से रात हम जब आती माँ की चली आती है। मेरी मैंने स्टार्ट किया दिक्कत हो बोल साली कुतिया।
नेपाली विद्यार्थीमाथि हातपात गर्ने केआईआईटीका दुई सुरक्षाकर्मी रमाकान्त नायक र रविन्द्र नायकलाई पनि पक्राउ गरिएको छ। अहिले प्रकृतिका बाबु सुनिल लम्साल उडिसा पुगेका छन्। ह्यारेसमेन्ट र इमोसनल ब्ल्याकमेलिङका कारण छोरीले आफ्नो ज्यान लिएको बताउँदै घटनाको छानबिन गर्न माग पनि गरेका छन्।
जितना हम लोग को इतना तक इन्फॉर्मेशन है कि नहीं, हरासमेंट और इमोशनल ब्लैकमेलिंग जैसा ऐसा कि उसने सुसाइड किया है। बस हम लोग को इतना तक ही मालूम है, बाकी कुछ भी मालूम नहीं।
केआईआईटीमा नेपालका 700 जति विद्यार्थी अध्ययनरत रहेको बताइएको छ। यो निजी विश्वविद्यालय हो। छात्र प्रकृति लम्सालको मृत्यु र नेपाली विद्यार्थीहरूमाथि भएको ज्यादतीका सम्बन्धमा नेपालको संसदमा पनि सांसदहरूले कुरा उठाएका छन्।
भारतको यो उडिसा राज्यमा Kalinga Institute of Industrial Technology KIIT को छात्रावासमा आइतबार राति बीटेक तेस्रो वर्षमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्साल मृत फेला परेपछि उक्त क्याम्पसमा अध्ययनरत नेपाली विद्यार्थीहरू आन्दोलित भएका थिए र छन्।
भारतको ओडिसा राज्यको KIIT विश्वविद्यालयमा नेपाली विद्यार्थी प्रकृति लम्सालको हत्याको खबरले सिङ्गो नेपाली महिलाहरू त्रसित भएका छन् भने सिङ्गो राष्ट्रमाथि नै धावा लागेको छ। यसबारेमा नेपाल सरकारले शीघ्र भारत सरकारसँग कूटनीतिक वार्ताको पहल अगाडि बढाउन र अल्पत्र विद्यार्थीहरूको छिटोभन्दा छिटो उद्धारका लागि सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
छिमेकी राष्ट्रहरूमा यस्ता प्रकारका घटना यो पहिलो पटक होइन। किन पटक पटक नेपाल र नेपाली र नेपाली विद्यार्थीहरूका प्रति यस्ता अपमानजनक र असुरक्षाजनक प्रकारका क्रियाकलापहरू भइराखेका छन्?
यस घटनाबारे कुरा उठाउन खोज्दा सोमबार सभामुखले समय नदिएको भन्दै प्रतिनिधि सभामा सांसद सुमना श्रेष्ठले मंगलबारको बैठकमा नबोलेर असन्तुष्टि जनाएकी छिन्। शून्य समयमा बोल्न नाम टिपाएकी सुमनालाई बोल्न सभामुखले 3 पटकसम्म ध्यान आकर्षण गराउँदा पनि उनी बोलिनन्।
माननीय सदस्य सुमना श्रेष्ठ। माननीय सदस्य सुमना श्रेष्ठ। माननीय सदस्य सुमना श्रेष्ठ।
दर्शकहरू, यो अत्यन्त गम्भीर अनि संवेदनशील घटना हो र यसको सर्वत्र अहिले विरोध पनि भइरहेको छ। खास गरी नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्युपछि सिर्जित परिस्थितिबारे छानबिन गर्नको लागि भनेर ओडिसा सरकारले समेत उच्च स्तरीय छानबिन समिति गठन गरेको छ। यता शिक्षा मन्त्रालयले भारतको यो विश्वविद्यालयमा भएको घटना र समस्याको न्यायपूर्ण समाधान नगरिए वैदेशिक अध्ययन अनुमति पत्र अर्थात् एनओसी रोक्ने चेतावनी समेत दिएको छ। एउटा विज्ञप्ति समेत जारी गर्दै मन्त्रालयले ओडिसा राज्यका विश्वविद्यालय र शिक्षण संस्थामा अध्ययनका लागि प्रदान गर्दै आएको एनओसी रोक्न सकिने भन्ने किसिमको चेतावनी दिएको स्थिति छ। यसबारे पनि हामीले जानकारी गराएका छौँ। नो अब्जेक्सन लेटर भनिन्छ जसलाई यो रोक्नका लागि भनेर नेपालको शिक्षा मन्त्रालयले यो विज्ञप्ति मार्फत चेतावनी समेत दिएको स्थिति छ र मन्त्रालयले त्यहाँ समस्या परेका विद्यार्थीहरूलाई सहयोग गर्न सहायता कक्ष समेत स्थापना गरेको भनेर जानकारी दिएको स्थिति छ। अहिले यो घटनाको नेपालमा पनि विद्यार्थी लगायत अन्य विभिन्न व्यक्तिहरूले सर्वत्र विरोध गरिरहेका छन्, प्रदर्शन भइरहेको छ र जस्टिस फर प्रकृति भनेर उनीहरूले यो प्रकृतिको न्यायको लागि पनि आवाज उठाइरहेका छन्। यस विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। अमेरिकाले तत्कालका लागि मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सहयोग रोकेको छ। अर्थ मन्त्रालयले मङ्गलबार विज्ञप्ति जारी गर्दै MCC रोकिएको जानकारी गराएको हो। MCCले सहयोग रोक्ने सम्बन्धी पत्र गत फागुन 2 गते नै पठाएको अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, अमेरिकी सहायता संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन MCCले इमेल पत्र मार्फत नेपाल सरकार र उक्त निकायबीच 2074 भदौ 29मा सम्पन्न कम्प्याक्ट अन्तर्गत कार्यान्वयन भइरहेको आयोजनाहरूसँग सम्बन्धित MCC फन्डबाट भुक्तानी हुने क्रियाकलापहरू अमेरिकी राष्ट्रपतिको जनवरी 20, 2025मा जारी 90 दिनको स्थगन सम्बन्धी कार्यकारी आदेश अनुसार रोकिएको बेहोरा सरोकारवालाहरूलाई जानकारी गराइन्छ। यसअघि युएसएड अन्तर्गतका सबै सहयोग रोकेको अमेरिकाले अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको सहयोग समेत रोकेको हो। यो सम्झौता अनुसार नेपालमा नुवाकोटको रातामाटेदेखि बुटवल हुँदै गोरखपुरसम्म 400 केभिए क्षमताको प्रसारण लाइन निर्माण थालिएको थियो। त्यस्तै विभिन्न 5वटा सडकको स्तरोन्नति समेत यो परियोजना अन्तर्गत भएको थियो। सहयोग रोकिएसँगै यी आयोजना प्रभावित हुने निश्चित भएको छ र निकै विवादका बीच नेपालको संसदले व्याख्यात्मक घोषणासहित MCC पारित गरेर यो कार्यान्वयन हुँदै आएको थियो। यसबारे हामीले दर्शकहरूलाई अपडेट गरायौँ। अब आजको अर्को विषयतर्फ ध्यान आकर्षण गराइहाल्छु। सरकारले विभिन्न 5वटा अध्यादेश संसदमा दर्ता गरिसकेको छ, तर यी अध्यादेश पास हुने नहुने विषयमा केही विवाद छन्। प्रतिपक्षी दलहरूले अध्यादेशको खुलेर विरोध गरेका छन्। सत्ता पक्षकै केही सांसदहरूले पनि अध्यादेशको विपक्षमै अभिव्यक्ति दिइरहेका छन्। पूर्व मन्त्री समेत रहेका काङ्ग्रेस सांसद एनपी साउदले विकास र सुशासनका लागि अध्यादेश ल्याएको भन्नु सरकारको गैर जिम्मेवार कुरा हो भनेर अभिव्यक्ति दिएका छन्। प्रतिपक्षी नेकपा एसले त अध्यादेशको विपक्षमा मतदान गर्ने निर्णय नै गरिसकेको छ। अरू प्रतिपक्षले पनि अध्यादेशको पक्षमा मतदान गर्ने सम्भावना न्यून नै छ। नेपाली काङ्ग्रेस प्रतिपक्षमा हुँदा अध्यादेशबाट देश चलाउन खोजिएको भन्दै यो पार्टीले औपचारिक रूपमै विरोध जनाउने गर्थ्यो, तर अहिले नेपाली काङ्ग्रेस पनि सत्तामा छ। विगतका अडानहरूका कारण अहिले नेपाली काङ्ग्रेसमाथि केही नैतिक दबाव पनि छ। संसदमा समेत सत्ता पक्ष र प्रतिपक्ष बीच अध्यादेशका विषयमा सवाल जवाफको क्रम चलिरहेको छ। अरूले अध्यादेश ल्याउँदा गलत, आफूले ल्याउँदा ठिक भन्ने नेपाली राजनीतिक दलहरूको बानी जस्तै बसेको छ। थप संवादका लागि यति बेला हामीले प्रत्यक्ष टेलिफोन संवादमा जोडेका छौँ नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेलाई। श्याम सर, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँग।
धन्यवाद छ।
हजुर, अब तपाईहरूलाई प्रतिपक्षीहरूले आफ्नो अनुहार हेर्नुहोस् भन्दै ऐना देखाउन खोजिरहेका छन्। खास गरी अरूले अध्यादेश ल्याउँदा विरोध गर्ने तपाईँहरू अहिले आफै 5-5वटा अध्यादेश पास गर्ने ध्यानमा हुनुहुन्छ भनेर प्रतिपक्षी दलहरूले विरोध गरिरहेका छन्, के भन्नुहुन्छ?
हामीले कुन अध्यादेश ल्याउँदाखेरि विरोध गरेको थियौँ?
हजुर,
कुन अध्यादेशको हामीले विरोध गरेका थियौँ?
तपाईँहरूले विगतमा गर्नुभएको छैन, त्यो विषयमा म जानकारी गराउँछु।
हामीले
अहिले जुन ढङ्गबाट संसदमा लगायत अन्य प्रतिपक्षी दलहरूका सांसदहरूले, सुन्नुहोस् न सर।
तपाईँले भन्न खोज्नु भएको संवैधानिक परिषद, सुन्नुहोस् मेरो कुरा, तपाईँले भन्न खोज्नु भएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश राजनीतिक प्रकृतिको अध्यादेश थियो, तर यो भनेको आर्थिक प्रकृतिको अध्यादेशहरू हुन्।
हजुर हजुर
6वटै अध्यादेशहरू, एउटा सुशासनसँग सम्बन्धित छ, 5वटा आर्थिक क्षेत्रसँग सम्बन्धित छ। हामीले विगतमा प्रधानमन्त्री पुष्पकमल दाहाल हुँदाखेरि उहाँले ल्याउनु भएको 9वटा कानुन संशोधन गर्ने अध्यादेश ल्याउँदाखेरि हामीले त समर्थन गरेकै थियौँ, स्वागत गरेकै थियौँ।
हजुर हजुर
हामीले त्यसलाई सहयोग गरेको होइन। हामीले त राजनीतिक प्रकृतिको अध्यादेश ल्याउँदा मात्रै हामीले चाहिँ के छ भनेदेखि विरोध गरेको, तर हामीले आर्थिक सुधारका कुराहरू, आर्थिक उन्नयनका कुराहरूका लागि ल्याएको अध्यादेशलाई हामी अपोजिसनमा हुँदाखेरि हामीले समर्थन र सहयोग गरेको अवस्था होइन।
हजुर अहिले सुन्नुहोस् न, तपाईँकै पार्टीका केही नेताहरूले पनि यो अध्यादेशको विरोध गरिरहेको स्थिति छ नि, तपाईँकै पार्टीका नेताहरू पनि यसको विरुद्धमा किन बोलिरहेका छन् त, के भन्नु?
अनि त्यो उहाँहरूलाई नै सोध्नुहोस्, अब उहाँहरू पार्टीभन्दा माथि हुनुहुन्छ, उहाँहरूलाई नै सोध्नुहोस्, उहाँहरूले नै जवाफ दिनु उचित हुन्छ।
हजुर सुन्नुहोस् न,
तर मेरो बुझाइमा उहाँहरू पार्टीको लाइनभन्दा, पार्टीको सीमारेखाभन्दा बाहिर हुनुहुन्छ।
भनेको काङ्ग्रेसमा यस्तो छुट हुन्छ, पार्टीले एक प्रकारको निर्णय गर्ने।
किनभने यो अध्यादेशको बारेमा पर्याप्त 4 दिनसम्म संसदीय दलमा छलफल भएर संसदीय दलले एकमतले सर्वसम्मतिले पास गरेको अध्यादेशलाई समर्थन गर्ने निर्णय गरेको छ र उहाँहरू चाहिँ यो पार्टी लाइनभन्दा बाहिर हुनुहुन्छ र पार्टी लाइनको भन्दा माथि हुनुहुन्छ भन्ने मैले बुझेको छु।
हजुर सुन्नुहोस् न, तपाईँले संवैधानिक समितिको विषयको कुरा गर्नुभयो होइन, तर अब त्यो बेला चाहिँ नि तपाईँहरूले विज्ञप्ति जारी गर्दाखेरि चाहिँ नि अध्यादेशबाट देश चलाउन खोज्ने भनेर प्रश्न गर्नुभएको होइन र भने?
हामीले प्रश्न कुरा छ, हामीले अहिले, म अहिले पनि भन्छु, हामीले चाहिँ दल विभाजन सम्बन्धी ऐन, यो राजनीतिक दल सम्बन्धी ऐन, निर्वाचन सम्बन्धी ऐन, प्रहरी प्रशासन सम्बन्धी ऐन ल्याएको भए भन्न मिल्थ्यो।
हजुर
तर हामीले त यो आर्थिक उदारीकरणसँग सम्बन्धित अर्थतन्त्रलाई चलायमान बनाउनलाई आवश्यक पर्ने, तत्काल आवश्यक पर्ने ऐनहरू न हामीले अध्यादेशबाट ल्याएका हौँ। मात्रै कुरा फरक के भने संसद छलेर कुनै पनि कानुन बन्दैन, चाहे त्यो सुन्नु सुन्नु सुन्नु
सर सुन्नुहोस् न, दल फुटाउन सजिलो पार्ने गरी अध्यादेश ल्याएर नेकपा एमाले फुटेको होइन र सर? अनि त्यो बेलामा सरकारमा को थियो त?
हो, त्यो हामीले नि ल्याएको होइन, त्यो हामीले नि ल्याएको, त्यो पनि भएको छ।
अनि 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 त्यो चाहिँ ठिक भयो त?
नेपालको राजनीतिमा राजनीतिक प्रकृतिका अध्यादेशहरू पनि आएका छन्।
हजुर
हरेक सरकारले अध्यादेशहरू जारी गरेका छन्, नगरेको होइन।
सुन्नुहोस् न, अब
अब अध्यादेश हरेक
तपाईँलाई काङ्ग्रेसले विगतमा जारी गरेको एउटा विज्ञप्तिको अंश सुनाउँछु ल, ध्यान दिएर सुन्नुहोस् है सर।
होइन, त्यो मलाई थाहा छ, त्यो मैले सुनाउनै पर्दैन।
सुन्नुहोस् न, एकपटक संसदको बजेट अधिवेशन बोलाउन ढिला भइरहेको अवस्थामा संसदलाई छलेर अध्यादेश मार्फत शासन चलाउने वर्तमान सरकारको कार्यशैली घोर आपत्तिजनक छ भनेर त्यो विज्ञप्तिको अंशमा भनिएको स्थिति थियो।
होइन, मैले अघि नै भनिसकेँ त, तपाईँले भन्नुभन्दा अगाडि नै मैले भनिसकेँ।
अनि सुन्नुहोस् न, यो अंश सभापति देउबाले,
हामीले कुन अध्यादेशको विरोध गर्यौँ भन्ने कुरा बुझ्न कन्टेन्टमा जानु पर्यो कि। अहिले पनि कन्टेन्टमा छलफल गरौँ न।
सर सुन्नुहोस् न, पार्टी फुटाउन ल्याइने अध्यादेश तपाईँहरूका लागि चाहिँ नि हो कि
अध्यादेश पनि संसदमै सुन्नु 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 मेरो कुरा फेरि अब यो चाहिँ के छ भन्दाखेरि अध्यादेश तपाईँलाई चाहिँ को कन्टेन्टमा जाउँ, अहिले पनि चित्त नबुझेका कुराहरूमा छलफल गरौँ, प्रतिस्थापन विधेयक आउँछ, त्यो विधेयकमाथि छलफल गरौँ, संशोधनका कुराहरू छन् भने संशोधन हालौँ र त्यसलाई परिमार्जित र परिष्कृत गरौँ, त्यो त सम्भव छ नि। तर अध्यादेशै ल्याउनु गलत हो भन्ने हो भने त संविधानबाटै हटाउनु पर्यो नि त।
होइन? अध्यादेश ल्याउनु ठिक हो, ठिक छ, आवश्यकता हुन्छ, कहिलेकाहीँ त्यो परिस्थिति पनि हुन्छ, तर संसद बन्द गर्ने अनि अध्यादेश ल्याउने अनि 6 दिन पछाडि चाहिँ संसद खोल्ने, यो मिल्यो?
त्यही गरे हो यसपालि
त्यही भएको होइन त?
चलिरहेको संसदलाई बन्द गरेर अनि त्यसपछि अध्यादेश ल्याएर फेरि संसद खोले हो।
चलिरहेको संसद होइन, खोल्नुपर्ने समयमा संसद खोल्नु भएन, खोल्नुपर्ने समयमा संसद खोल्नु भएन, अध्यादेश आयो अनि त्यस पछाडि 6 दिन पछाडि संसद खोल्नुभयो।
अनि तपाईँले के बुझ्नु भएको छ, संसद कहिले खोल्ने गर्थ्यो? संसद पुसमा लाग्ने गरेको थियो कि हाम्रो संसद यस्तै माघमै लाग्ने गर्थ्यो सधैँ? तपाईँको परम्परा के हो?
सुन्नुहोस् न, साबिकको भन्दा ढिलो भयो भनेर प्रतिपक्षी दलहरूले कराइरहेका छन् नि सर।
साबीको भन्दा हप्ता दिन ढिलो भयो होला, कहिले ढिलो भयो कहिले चाँडो हुन्छ, यस्तै हुन्छ कि,
यसलाई यो स्वाभाविक हो होइन?
स्वाभाविक हो।
तर त्यही विषयलाई चाहिँ विधेयक मार्फतै पनि ल्याउँदा पनि त हुन्थ्यो होला नि त, पर्याप्त छलफल हुन्थ्यो, सबैका आफ्ना धारणाहरू त्यहाँ समावेश हुन्थे, के बिग्रिन्थ्यो र?
अनि तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने, अब मैले आज संसदमा पनि बोलेको छु, अध्यादेश र तपाईँलाई विधेयकमा फरक यति मात्रै कुरा कि अध्यादेश तुरुन्त जारी भएपछि लागू हुन्छ, संसदीय प्रक्रियाहरू विधेयकको रूपमा आउँदाखेरि के ढिला हुन्छन्, फरक यति मात्रै हो।
हजुर
त्यसले पनि संसदका सम्पूर्ण प्रक्रियाहरूलाई पार गर्नुपर्छ, दुईटै सदनबाट पारित गर्नुपर्छ, प्रतिस्थापन विधेयक ल्याउनुपर्छ, त्यसमा पनि तपाईँलाई चाहिँ संशोधनको गुन्जाइस हुन्छ।
सुन्नुहोस् न, फरक त्यति मात्र भनेर हुँदैन सर।
सबै प्रक्रियाहरू एउटै हो, मात्रै फरक चाहिँ त्यो तुरुन्त लागू हुन्छ।
श्याम सर,
सरकारले के गर्यो भन्दाखेरि सरकारले यो यो काम गर्यो भनेर गर्यो भन्न यहाँ प्रत्येक दिनको मान्छेले रेकर्ड खोज्छ, भन्नुपर्ने हुन्छ।
त्यो कुरा बुझियो, त्यो कुरा बुझियो सर, तर देशमा बन्ने कानुन त जनताले चुनेका प्रतिनिधिले बनाउने हो नि, ती जनप्रतिनिधिलाई कानुन बन्ने कुरा चाहिँ थाहै हुँदैन, कतिपयलाई थाहै नै छैन सर।
अनि यो चाहिँ कसले बनाउँछ त? कस्तो अनि कस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँ? अनि यो कानुन चाहिँ कसले बनाउँछ त? संसदले संसदीय प्रक्रिया पुरा गर्नु पर्दैन? दुईटै सदनले पारित गर्नु पर्दैन?
पुरा गर्नुपर्छ।
प्रतिस्थापन विधेयक ल्याउनु पर्दैन?
कहिले पुरा गर्ने, कहिले गर्नुपर्छ भन्दाखेरि जब कानुन लागू हुन्छ त्यस पछाडि चाहिँ नै पुरा गर्नुपर्ने हो नि त, यो त्यो प्रक्रियामा जाने हो नि त, होइन?
त्यो अब संसदले पारित गरेन भने त निष्क्रिय हुन्छ,
ए त्यसपछि त लागू भयो, नत्र यसबिचमा।
लागू हुँदैन, निष्क्रिय हुन्छ।
ल ठिक छ, अब सुन्नुहोस् है, यो मैले अघि भर्खरै तपाईँकै पार्टीका नेताहरूले पनि आपत्ति जनाइरहेका छन्, विरोध गरिरहेका छन् भनेर मैले भने। जस्तो एनपी साउदले नै विकास र सुशासनका लागि चाहिँ एकैछिन सुन्नुहोस् न,
अब एनपीजीलाई नै सोध्नुहोस्, एनपीजीलाई अब यो कुरा चाहिँ मलाई नसोध्नुहोस्, एनपीजीलाई नै सोध्नुहोस्।
अनि पार्टीको धारणा एउटा हुने, निर्णय एउटा हुने, नेताहरू चाहिँ नेताहरू
मैले जान्ने कुरा, म संसदको चिफ व्हिप भएको नाताले मैले जान्ने कुरा के हो भने 4 दिनसम्म चलेको संसदीय दलको बैठकले सर्वसम्मतिले एक स्वरले पास गरेको हो, यसलाई समर्थन गर्ने भनेर, यो अध्यादेशलाई समर्थन गर्ने भनेर।
हजुर हजुर,
अब बाहिर गएर उहाँले के भाषण गर्नुभयो त्यसको जवाफ उहाँसँगै माग्नु होला, मसँग नमाग्नु।
यसले त के प्रश्न पार्यो भने अध्यादेशको पक्षमा तपाईँकै नेताहरू हुनुहुन्न भन्ने देखियो एकतर्फ, सुन्नुहोस् न, अनि अर्कोतर्फ काङ्ग्रेसको निर्णय, पार्टीगत निर्णय एउटा हुने।
अब फेरि यही कुरा मसँग नगर्नुहोस् न कुरा, मैले तपाईँलाई भन्नुपर्ने कुरा भनिसकेँ। अब यही कुरा गर्नुहुन्छ मलाई, यो तपाईँहरूको कुरा के छ भने नि, 4 दिनसम्म चलेको संसदीय दलको बैठकले एक स्वरले एक मतले तपाईँलाई चाहिँ यो अध्यादेशको पक्षमा समर्थन गर्ने भनेर निर्णय गरेको विषय कसैले बाहिर बजारमा, हाटमा, चोक चौरामा, रेस्टुरेन्टमा गएर के बोल्यो त्यो मलाई नसोध्नुहोस्, त्यो सम्बन्धित व्यक्तिलाई नै गएर सोध्नुहोस्।
हजुर, तर सुन्नुहोस् न, यो तपाईँले भनेको कुरा मैले राम्रोसँग बुझेँ, धेरैले बुझेका पनि छन्, तर सत्ता पक्षले यस खालको चाहिँ गतिविधि गरिरहँदा प्रतिपक्षलाई पनि एउटा विश्वासमा लिएर अगाडि बढ्नुपर्ने हुन्छ नि, होइन? तपाईँकै पार्टीका नेताहरू जब प्रश्न उठाइरहेका छन् भनिरहेपछि अनि हामी जस्ता पत्रकारले तपाईँहरूलाई सोध्दैनौँ सर, यो सोध्नु स्वाभाविक होइन र भने।
उहाँहरूलाई नै सोध्नुहोस् न, तपाईँले किन पास गर्नुभयो एक स्वरले एक मतले, तपाईँले आफ्नो संसदीय दलमा किन विरोध गर्नु भएन, अनि त्यसपछि आएर बाहिर भाषण ठोक्दै किन हिँड्नुहुन्छ भनेर सोध्नुहोस् न एकचोटि।
अनि तपाईँको पार्टीले चाहिँ सोध्यो, आफ्ना नेतालाई सोध्यो, तपाईँ त सचेतक पनि हुनुहुन्छ, पार्टीको जिम्मेवार व्यक्ति हुनुहुन्छ, हाम्रो पार्टीगत निर्णय विपरीत तपाईँहरू किन बोलिरहनु भएको छ भनेर सोध्नुभयो?
होइन, त्यो तपाईँहरूले मिडियालाई पनि सोध्न मलाई सोध्दै हुनुहुन्छ, उहाँलाई पनि सोध्नुहोस् न, मलाई सोध्दै हुनुहुन्छ उहाँलाई पनि सोध्नुहोस् न एकचोटि।
ठिक छ, हामी उहाँलाई पनि सोधौँला,
अनि त्यहाँ तपाईँ संसदीय दलमा विरोध गर्नु पर्दैन, संसदीय दलमा बोल्नु पर्दैन, संसदीय दलमा आफ्नो कुरा राख्नु पर्दैन, आफ्नो असहमति जनाउनु पर्दैन, संसदीय दलमा एक स्वरले पास गर्ने अनि त्यसपछि बाहिर भाषण ठोक्दै हिँड्ने, यही हो नैतिकता भनेर सोध्नुहोस् न।
हामी त सोधौँला, ठिक छ, हामी सोधौँला, तर तपाईँहरूले पार्टीको तर्फबाट पनि केही सोध्नुभयो त उहाँलाई?
सोध्छौँ, हामी पनि सोध्छौँ, हाम्रो अनुशासन समिति छ त्यसले सोध्छ।
ए सोध्नु भएको छैन अहिलेसम्म। ल ठिक छ। अब यो अध्यादेश विरुद्ध प्रतिपक्षी दलका नेता प्रचण्डले पनि तपाईँहरूमाथि ठुलो कटाक्ष गर्नुभएको छ, प्रचण्डको कटाक्षलाई तपाईँले कसरी लिनुभएको छ भन्नुहोस्?
होइन, स्वाभाविक हो, प्रतिपक्षी दलले तपाईँलाई यसको चाहिँ के छ भन्दाखेरि सरकारको विरोध गर्नलाई म अस्वाभाविक मान्दिनँ, तर उहाँहरूले पनि, उहाँ पनि 7 महिना अगाडिसम्म सरकारमै हुनुहुन्थ्यो, उहाँले पनि अध्यादेश जारी गरेको हो, त्यो अध्यादेशलाई काङ्ग्रेस अपोजिसनमा बस्दाखेरि पनि समर्थन गरे हो। त्यसले गर्दाखेरि अब उहाँले कटाक्ष गरिरहनु पर्ने आवश्यकता त थिएन, तर अब प्रतिपक्ष भएको नाताले उहाँले गर्नुभयो भनेदेखि अब मैले धेरै अस्वाभाविक भन्न पनि मिल्दैन।
हजुर ठिक छ। अब माननीयज्यू, अलिकति फरक प्रसङ्गमा पनि तपाईँ जोडिएको मौका छोपेर मैले सोधिहाल्छु, तपाईँको धारणा जान्न चाहन्छु। खास गरी अब हामीले एमसिसीका सम्बन्धमा धेरै आशा गरेर अब यो योजना चाहिँ नै पुरा हुन्छ, यति धेरै सहयोग पाउँछौँ हामीले, यो राम्रो हुन्छ भनेर संसदबाटै बगैदा व्याख्यात्मक टिप्पणीसहित यसलाई चाहिँ ठुलो हङ्गामाका बीच पनि चाहिँ विरोधका बीच पनि यो सम्झौता पास गऱ्यौँ, तर अहिले यो रोकिएको, स्थगित गरेको सूचना आयो, के भन्नुहुन्छ?
अब 90 दिनको लागि भनिएको छ अहिले, अब 90 दिनपछि खुल्छ कि खुल्दैन कि, अब त्यो कुरा त जो दाता हो दाताले नै जवाफ दिनु पर्यो।
हजुर
अहिले हामीले चाहिँ यसमा खासै प्रतिक्रिया व्यक्त गर्ने कुरा पनि छैन, तर यसरी एउटा सम्झौता गरिसकेको अवस्थामा सरकार भनेको अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो, उसले चाहिँ एउटा सरकारले गरेको निर्णयलाई यसरी अमेरिका जस्तो एउटा अत्यन्तै सबभन्दा शक्तिशाली मुलुक, संसारकै सबभन्दा सुप्रिम पावरले यसरी गर्नु चाहिँ उचित होइन।
हजुर,
तर उहाँले 90 दिन भन्नुभएको छ, 90 दिन हेरौँ। अब 90 दिनपछि खोलेन भनेदेखि के गर्न सक्छौँ हामीले? दिएन।
अमेरिकालाई त
अब हामीले आफ्नै आफ्नै पैसाले त्यो योजनाहरूलाई पार लाउनुपर्छ।
संसदबाट पास भएको बकैदा यो सम्झौता खारेज गर्ने हो भने त अब अमेरिकाले एकतर्फी रूपमा चाहिँ नि यो खास गरी सरकारले प्रोटेस्ट नोट पठाउनु पर्ने स्थिति हुन्छ, सरकारले पठाउला त्यस्तो लाग्छ तपाईँलाई?
होइन, प्रोटेस्ट नोट पठाउँला, तर अब प्रोटेस्ट नोट पनि पठाउँला, हामीले गर्नुपर्ने डिप्लोमेटिक विरोधहरू जे गर्नु छ गरौँला, तर अब उसले दिँदै दिएन भनेदेखि त हामी के गर्न सक्छौँ?
हजुर। अब यो अमेरिकाले खास गरी $500 मिलियन चाहिँ नि नेपाल दिनमा दिने भइसकेपछि चीनसँग पनि पैसा माग्ने, भारतसँग पनि पैसा माग्ने भनेर चाहिँ तपाईँहरूका पक्षका नेताहरूले पनि त्यो अभिव्यक्ति दिनुभएको स्थिति थियो। अब अमेरिकाले नआएपछि भारत र चीनसँग चाहिँ अब थपेर माग्नुपर्ने भयो त यो पैसा त, होइन?
होइन, अब हामी आर्थिक रूपमा कमजोर छौँ, आर्थिक रूपमा हाम्रो आय स्रोत कमजोर छ, हाम्रो राजस्वको अवस्था कमजोर छ।
हजुर
त्यो देशले स्वाभाविक रूपले अरू देशहरूसँग, धनी देशहरूसँग आशा गर्नु स्वाभाविक हो।
हजुर।
अब त्यो आशा गर्ने क्रममा जोसुकै पनि हुनसक्छ। हामीलाई कसैले पनि अनुदान सहयोग दिन्छु भन्छ भने हामी त्यसलाई सहज रूपमा स्वीकार गर्छौँ, हामीले भनेकै छौँ। अब रह्यो कुरा आवश्यकता अनुसार ऋण सहयोग पनि लिन तयार हुनुपर्छ र त्यो तयार पनि भएकै छौँ।
हस् महारानीज्यू, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। धन्यवाद।
दर्शक महानुभावहरू, दुई सन्दर्भबारे उहाँसँग हामीले कुराकानी गऱ्यौँ। एक अध्यादेशका सम्बन्धमा अहिले जुन विरोध भइरहेको छ, जुन पक्ष विपक्षमा मतहरू आइरहेका छन् त्यसका सम्बन्धमा र सँगसँगै एमसिसीको सम्बन्धमा पनि हामीले उहाँसँग केही धारणा बुझ्ने प्रयास गऱ्यौँ। कार्यक्रममा पालो आएको छ ब्रेकको, ब्रेक पछाडि फेरि आउनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू। अब आजको अर्को विषय, यो राष्ट्र जोगाउने हो भने आफूलाई साथ दिन पूर्व राजा ज्ञानेन्द्र शाहले जनतामा आह्वान गरेका छन्। प्रजातन्त्र दिवसको अवसरमा भिडियो सन्देश जारी गर्दै पूर्व राजाले मुलुकका समृद्धि र उन्नतिका लागि आफूलाई साथ दिन आह्वान गरेका हुन्। भिडियो सन्देशमा उनले भनेका छन्, देशका निम्ति र राष्ट्रका खातिर हाम्रो समर्पण निष्ठा सधैँ हुनेछ। राष्ट्र रक्षाका निम्ति सबैको अनुशासन र इमान्दार प्रयत्न हुनुपर्दछ। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिका लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। पूर्व राजाको सन्देशको अन्तर्यमा विगतमा आफूले श्रीपेच त्याग गरेको, थप त्यागका लागि पनि आफू तयार रहेको बताएका छन्। थप त्याग भन्नाले राजा सहितको प्रजातन्त्र होस्, आफूलाई कुनै अधिकार चाहिँदैन भन्ने सङ्केत देखिन्छ। उनले भिडियो सन्देशमा भनेका छन्, अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन, सबै देशवासीलाई साथ दिन आह्वान गर्दछौँ। पूर्व राजाको भिडियो सन्देशको सार संक्षेप यो हेर्नुहोस्।
नेपालमा प्रजातन्त्रको मिरमिरे बिहानी उदय भएको फागुन 7 गतेको शुभ सन्दर्भमा हामी सबै नेपालीलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। प्रजातन्त्र स्थापनाका निम्ति उदारता दर्शाई बक्सिने हाम्रो जिजु बुवाजु राष्ट्रपिता श्री 5 त्रिभुवनको सम्झना गर्दै यो अवसरमा मौसुफप्रति हामी श्रद्धा सुमन अर्पण गर्दछौँ। जनता र राजा मिलेर प्रजातन्त्रलाई सबल बनाउन लागि परेको इतिहास साक्षी छ। त्यसैले प्रजातन्त्रका निम्ति जीवनदान दिने ज्ञात अज्ञात शहीदहरू र प्रजातन्त्रका लागि क्रियाशील रहने सबै पात्रहरूप्रति पनि हामी उच्च सम्मान भाव राख्दछौँ। प्रजातन्त्रको कुरा गर्दा हामीले यसलाई वाद विवाद, द्वन्द्व विग्रह वा विरोध प्रतिरोधको अर्थले मात्र बुझ्नु हुँदैन। यस प्रणालीलाई हामीले समाज मैत्री र जनहितैषीको रूपमा पनि हेर्नु पर्दछ। सुन्दर शब्द, आकर्षक आदर्शले मात्र प्रजातन्त्र सार्थक हुने होइन।
कर्म र व्यवहारमा प्रजातन्त्रलाई उतार्ने सेवाभाव र सही प्रजातान्त्रिक आचरण हुनुपर्दछ। नेपालको पद्धति, नीति र गतिविधि ठिक छैन, यहाँ बसेर केही हुँदैन। श्रम, सिप, चेतना र ज्ञान भएका हाम्रा नागरिकहरूमा त्यस प्रकारको भाष्य चलिरहेको छ। यस्ता कुराले प्रजातन्त्रलाई शोभनीय बनाउँदैन। प्रजातन्त्र आशा जगाउने प्रणाली हुनुपर्दछ। जनताको भरोसा बढाउने प्रणाली हुनुपर्दछ। यो राष्ट्रमा कुनै सङ्कट नआओस् भन्ने हाम्रो परिकल्पना हो। त्यसैले राष्ट्रको हितमा हामीले उदारता राख्दै आयौँ। त्यति मात्र होइन, हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई पनि त्याग गरेका हौँ। त्यागले कसैको कद सानो हुने होइन र त्यस्तो भावलाई कसैले पनि कमजोरी ठान्नु हुँदैन। कतै कुनै पन पक्ष नगरी सबैलाई समेटेर जाने हाम्रो अभिलाषा हो। हाम्रो त्यागको अर्थ र आशय पनि त्यही नै हो। हाम्रो इतिहासलाई नाश गरेर र पहिचानको अपमान गरेर हामी उँभो लाग्दैनौँ भन्ने कुराको हेक्का राखेर हामी अघि बढौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
दर्शकहरू, अब समय आयो राष्ट्र जोगाउने हो भने हामीलाई साथ दिनुहोस्। पूर्व राजाको यो भनाइलाई लिएर अहिले विभिन्न किसिमको टीका टिप्पणी सुरु भइसकेको स्थिति छ। खास गरी प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजाबाट सार्वजनिक भएको यो सन्देश हामीले जस्ताको तस्तै यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। अब आजको अर्को विषयतर्फ ध्यान आकर्षण गराइहाल्छु। दलालको विश्वास गरेर कुवेत पुगेकी शान्ता डाङ्गी अहिले चरम यातना भोग्न बाध्य भएकी छन्। उद्धारका लागि उनले प्रयास गरिरहेकी छन्। उद्धार गर्नुपर्नेहरूले उल्टो यातना दिइरहेका छन्। न कसैलाई भन्दा हुन्छ, न कतै हार गुहार गर्दा भइरहेको छ। पीडितकी 16 वर्षकी छोरी प्रीति डाङ्गी हाम्रो कार्यालयमा आएर भनिरहेकी छिन्, जसरी भए पनि मेरी आमाको उद्धार गरिदिनुहोस्। यो काम गर्नुपर्ने वा गर्नकै लागि सरकारसँग निकायहरू त छन्, तर ती निकायप्रति जनताको विश्वास छैन। पहिले पीडितको यो गुहारमा आधारित रिपोर्ट हेर्नुहोस्।
दलालको फन्दामा परेर कुवेतमा बेचिएकी आमाको उद्धारको याचना गर्न बर्दियाकी 16 वर्षीय प्रीति डाङ्गी सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेकी छिन्। प्रीतिका अनुसार उनकी आमा शान्ता डाङ्गीलाई 2 महिना अघि भिजिट भिसामा दुबई पुर्याइएको थियो। अहिले शान्ता रोजगारदाताको चरम यातनामा परेकी छिन्। आफ्नो ज्यान नै जोखिममा परेको भन्दै नेपाल झिकाउनु भन्दै बिलौना गरिरहेकी छिन्।
मम्मीले हिजो फोन गर्नुभयो, रुँदै फोन गर्दै हुनुभएको।
फोन गर्नुभयो, के भन्नुभयो मम्मीले?
हजुर। म के अरे मेरो मोबाइल पनि बिग्रेको मोबाइल पनि लिइदियो, अनि ब्यागमा भएको सामानहरू पनि कहाँ लिइदियो, अनि घर फोन गराइदियो भन्दा नि के अरे गाली गर्यो, किन फोन गर्नु पर्यो भनेर त्यो त्यहाँको म्यामको छोरी दुईजना मिलेर गाली गर्यो अरे, अनि कुटपिट नि गर्ने रे, अनि फोन पनि गर्न दिँदैन, रुँदै फोन गर्नुभएको थियो, त्यो 2 मिनट फोन गर्नुभएको हिजो।
के भन्नुहुन्छ मम्मीले? नेपाल फर्काउनु पहल गर भन्नुहुन्छ?
एजेन्टसँग सम्पर्क गर, मलाई घर फर्काऊ भन्नुहुन्छ। मम्मी नरुनु, हामी प्रयास गर्दैछौँ, तपाईँ आउनुहुन्छ घर, चिन्ता नगर्नु भनेर प्रोत्साहित गर्छु, सान्त्वना दिन्छौँ।
मम्मी नरुनु भन्छौँ, तपाईँलाई हामी जसरी भए पनि जे भए पनि घर ल्याउँछौँ भन्छौँ।
शान्तालाई दुबई पुर्याउने दलाल हुन् बाँके कोहलपुरका शेरजङ कसेरा। शेरजङले अन्य धेरै नेपाली महिलालाई पनि गैर कानुनी रूपमा कुवेत पुर्याएर बिचलीमा पार्ने गरेका छन्। यसअघि शेरजङले नै कुवेतमा पुर्याएर बिचलीमा परेकी बर्दियाकी सविता सिंहको सिधा कुरा जनतासँगको पहलमा उद्धार भएको थियो। उनै सविताले हाम्रो कार्यक्रम मार्फत विदेशमा फँसेका नेपालीहरूको छिट्टै उद्धार हुने बताएपछि हाम्रो सम्पर्कमा आएका शान्ताका पति सोपीराम डाङ्गीले बताएका छन्। उनका अनुसार शान्ताले अहिले बिरामी परेर काम गर्न सक्दिनन्। रोजगारदाताले उनीमाथि हातपात गर्ने र घर फर्किन दिएका छैनन्।
रोजगारीको सिलसिलामा मेरो श्रीमती कुवेत गएकी थिइन्। कुवेतमा अब कमाउन लागि म पनि कामको सिलसिलामा भारतमा थिएँ, भारत सिमला भन्ने ठाउँमा थिएँ। त्यसपछि बुढीलाई उहाँ गएको अहिले 2 महिनासम्म भयो, उसको सम्पर्क पनि छैन, अब फोनसोन पनि भएको छैन। यताउता म पनि उसलाई यातना दिने, मारपिट गर्ने यातना। छोरीसँग एक दिन फोन गरेर छोरीसँग भनेको सुनेँ मैले। र त्यसकारण मलाई पनि एउटा बर्दियाकी बाँसगढीकी हाम्रो एउटा बहिनी सविता सिंह भन्ने बहिनीको पनि यहाँबाट उद्धार गर्नुभएको छ हजुरहरूले। अनि बहिनीले नम्बर दिएर म हजुरकहाँ यहाँ आइपुगेछु।
शान्ताको पति भारतमा रोजगारी गर्छन्। कुवेत जानु अघि शान्ता पनि भारतमै रोजगारी गर्थिन्, तर एक छोरा र दुई छोरीकी आमा शान्ता राम्रो आएको आशमा कुवेत हिँडेकी थिइन्। छोरी प्रीतिले आफ्नो आमाको उद्धार गरी नेपाल फर्काइदिन आग्रह गरेकी छिन्। आमालाई कुवेत पुर्याउने शेरजङ कसेरालाई पटक पटक आग्रह गर्दा पनि उनले नेपाल फर्काउन नमानेको प्रीतिको गुनासो छ। उनका अनुसार अहिले त शेरजङले फोन समेत उठाउँदैनन्।
चेलीले तपाईँको भनेको सुन्दैन, मान्दैन।
सुन्दैन, सुन्दैन, फोन पनि उठाउँदैन। कहिलेकाहीँ नम्बर नै चिनिसके, रङ नम्बरबाट फोन गर्दा चाहिँ उठाउँछ, हामी यस्तो हो यस्तो यस्तो भन्दा चाहिँ पछि फोन गर्छु, पछि कुरा गरौँला यो बारे भन्छ, फोन काटिदिन्छ, पछि फोनै गर्दैन।
शेरजङकी पत्नी पनि कुवेतमै बस्छिन्। यो दम्पति नै मानव तस्करीमा संलग्न रहेको पाइएको छ।
दर्शकहरू, शान्तालाई गैरकानुनी रूपमा कुवेत पुर्याउने शेरजङ कसेरा अहिले सम्पर्कविहीन भएका छन्। हामीले पनि उनलाई सम्पर्क गर्ने प्रयास गरेका थियौँ। यसअघि यिनै शेरजङ कुँवरले बर्दियाकी सविता सिंहलाई पनि बिचल्लीमा पारेका थिए र सिधा कुरा जनतासँगको पहलमा सविता सिंहको उद्धार गरेर ल्याएका थियौँ र तिनै सविताले खास गरी यो परिवारलाई न्यूज 24 टेलिभिजनले सिधा कुरा जनतासँगले विदेशमा फँसेका नेपालीहरूको छिट्टै उद्धार गर्दछ भन्ने किसिमको एउटा जानकारी गराएपछि आशा भरोसा गरेर हामी भएसम्म शान्ताको परिवार आइपुगेको छ, उनकी छोरी आइपुगेकी छिन्, उनका पति आइपुगेका छन्। तर अब शेरजङ कसेरा जो अन्य धेरै नेपालीहरूलाई पनि त्यहाँ गैरकानुनी रूपमा पुर्याएर आफू सम्पर्कविहीन भएका छन्, यी सम्पर्कविहीन भएका शेरजङ कसेरालाई हामी सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ। यो भिडियो यदि शेरजङ कसेरासम्म पुग्छ भने कृपया तपाईँले जसरी हुन्छ शान्तालाई छिटोभन्दा छिटो नेपाल ल्याउनुहोला, अन्यथा हामी कानुनी रूपमा अघि बढ्ने प्रक्रियाबारे पनि शान्ताको परिवारलाई हामी कानुनी बाटो देखाउनेछौँ र त्यस पछाडि अन्य उपाय लाएर पनि यी चेलीलाई जसरी भए पनि नेपाल ल्याउनेछौँ। त्यसकारण यो परिवारलाई केही समय धैर्य गर्नको लागि अनुरोध गर्न चाहन्छौँ र सुखद फलोअप रिपोर्ट दर्शकहरूलाई अवश्य देखाउनेछौँ। केही समय धैर्य गर्नुहोला। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, भिडियो सम्पर्कमा आउनुभएको छ, आफ्नो समस्यासहित उहाँहरूसँग कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो? हजुर, धेरैजना देखिरहेको छु मैले स्क्रिनमा। कहाँबाट जोडिनु भयो तपाईँहरू? सुनिरहनु भएको छ मलाई?
मेरो जोडीको अबुधाबी।
हजुर, अबुधाबीबाट भन्नुभयो। हजुर, के समस्यामा पर्नुभयो बताउनुहोस् त, आफ्नो समस्या राख्नुहोला।
हामी चाहिँ सबै बारबाट 1.5 महिनादेखि 2 महिना भयो, पछि उहाँबाट जे भनेको थियो त्यो केही नै भएको छैन। हामी प्याकेजिङमा ल्याउनु भएको, उहाँदेखि यहाँ आएपछि क्लिनरमा ड्युटी 16 घन्टासम्म कहिले रुममा आइपुग्छ।
ए, 1.5 महिना भयो तपाईँहरू अलपत्र पर्नु भएको छ भन्ने जानकारी पाएँ मैले। तपाईँहरूको आवाज अलिकति डिस्टर्ब त आइरहेको छ, तर पनि प्रारम्भिक रूपमा मैले बुझेँ। कुन म्यान पावर कम्पनीबाट जानुभएको तपाईँहरू बताउनुहोस् त?
हामीहरू प्याराडाइज मेन पावरबाट आयो हो यहाँ UAE।
Paradise man power company. अनि कतिजना हुनुहुन्छ तपाईँहरू अहिले यसरी समस्या पर्नुभएको?
हामीहरू अहिले यहाँ चाहिँ 25-30 जना छौँ। अलिक अभर पर्ने हुनुहुन्छ, गर्ने हो भने 100-150 जना मान्छे छौँ।
100-150 जना हुनुहुन्छ।
यहाँ तिमीहरू भने जस्तो हुन्छ, हामीहरूले गर्छ ए अराउँछ त्यही गर्नुपर्छ भनेर हप्तै हप्तै लगाउने गर्छ।
हजुर, तपाईँहरू के कामका लागि जानुभएको थियो अनि त्यहाँ कम्पनीले के भन्यो? तपाईँहरूले यो समस्याको सामना गर्नुपर्ने कारण चाहिँ के रहेछ बताउनुहोस् त।
यो समस्याको समाधान गर्ने कारण के छ? उद्धार गर्नु।
हामीहरूलाई उद्धार गरिदिनु पर्यो। यहाँ त धेरै गाह्रो भइरहेको छ, खानाको लागि पनि समस्या छ। हामीहरूलाई खाना पकाउने ठाउँहरू हुन्छ भनेर पठाएको थियो, अहिले होटलबाट नै किनेर खानुपर्ने हुन्छ।
ए, अनि तपाईँहरू सबैजना एउटै कोठामा हो बस्ने, 25-30 जना?
सबजना कोठामा बस्ने
हामीहरू अब सबजना अहिले छौँ,
होइन, 10 जना।
10-10 जना गरेर दुईवटा तिनवटा रुममा बसिरहेको छौँ।
हजुर, हस्, ठिक छ। तपाईँहरूले थप विवरण हामीलाई पठाइदिनु होला। तपाईँहरूको समस्या हामीले स्पष्ट रूपमा सुन्न पनि सकिरहेका छैनौँ अलिकति यो इन्टरनेटको गडबडीका कारणले। खैर, प्रारम्भिक रूपमा तपाईँहरूको समस्या बुझिसके। हाम्रो टिमले तपाईँहरूलाई लगत्तै सम्पर्क गर्छ र त्यस पछाडि सबै तपाईँहरूको विवरण बुझेर तपाईँहरूको समस्या हामीले टिपोट गरेर तपाईँहरूलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ है त।
यहाँ धेरै नै गाह्रो भइरहेको छ।
हस्, ठिक छ। हाम्रो टिमले लगत्तै यो कार्यक्रम सकिने बित्तिकै तपाईँहरूलाई सम्पर्क गर्छ र थप विवरण बुझ्छ। त्यस पछाडि यो विषयमा हामी रिपोर्टिङ गर्नेछौँ। प्याराडाइज म्यानपावर कम्पनी भनेर तपाईँले नाम पनि बताउनु भएको छ। यो कम्पनीको कार्यालयमै पुगेर हामी रिपोर्टिङ गर्नेछौँ। तपाईँहरूलाई किन यस्तो किसिमको समस्या पारियो त्यो सबैको जवाफ हामी गम्भीरतापूर्वक लिनेछौँ। अहिलेको लागि छुट्टिन्छौँ है त।
दिन्छु भनिरहेको छ, 10 हामीले उद्धार गर्नुपर्छ भने जस्तो छैन। अनि खाना किनेर खानुपर्दछ। अनि एक दिनको एक मान्छेको 9 रुपियाँ खर्च हुँदछ। अनि भने जस्तो केही पनि त्यहाँबाट हामीले चाहिँ घन्टा ड्युटी भनेर राखेको, एक घन्टा ओभर टाइम भनेर पठाएको छ। अनि 12 घन्टा ड्युटी गरिरहेको छ। भए पनि हामीले उद्धार गर्नु छ, यहाँ हाम्रै बिरामी हुनुहुन्छ।
हस्, ल, समस्या तपाईँहरूको सबै समस्या टिपोट गर्छ हाम्रो टिमले केही बेरमा। अहिले तपाईँहरूको यो भिडियो पनि स्पष्ट देखिएको छैन। दर्शकहरूले पनि तपाईँहरूको समस्या सम्भवतः स्पष्ट रूपमा बुझिरहनु भएको छैन। मैले त प्रारम्भिक रूपमा बुझेँ, तर थप विवरण बुझेर तपाईँहरूलाई मद्दत गर्ने कोसिस पक्कै गर्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ। दर्शकहरू, उहाँहरूको समस्या हामी टिपोट गरेर सम्बन्धित म्यानपावर कम्पनीमा पुगेर रिपोर्टिङ गर्नेछौँ र उहाँहरूलाई मद्दत गर्ने कोसिस जरुर गर्नेछौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। झापा र मोरङका चार व्यक्ति छन्। नाम हो लेखनाथ प्रसाई, टिकाराम अधिकारी, सन्दीप नेपाली र काव्यमणि भट्ट। यिनीहरूले वैदेशिक रोजगारीका लागि युरोपका देश पठाउँछौँ भन्छन्, प्रलोभन देखाउँछन् अनि मोटो रकम असुली गर्छन्। यिनीहरूको प्रलोभनमा फस्नेहरूले रकम पनि दिन्छन्। युरोप भनेर अन्तिममा जालझेल गरेर खाडी लगायतका अन्य विभिन्न मुलुकमा त्यही मानिसहरूलाई अलपत्र पार्छन्। यिनीहरूबाट पीडित भएकाहरू अहिले विभिन्न मुलुकको जेलमै पनि पुगेका छन्। हाललाई यी चारैजना फरार छन्। तर अपराधको शैली हेर्दा जहाँ लुकेर बसेका भए पनि यिनीहरूलाई समातेर न्यायको कटघरामा उभ्याउनै पर्ने देखिन्छ। पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
झापा गौरादह नगरपालिका 7 का लेखनाथ प्रसाई, गौरादह नगरपालिकाकै 4 का टिकाराम अधिकारी, बुद्ध शान्ति गाउँपालिका 3 का सन्दीप नेपाली र मोरङका काव्यमणि भट्ट। यी चारजनाको गिरोहले वैदेशिक रोजगारीका लागि युरोप पठाउने नाममा लाखौं रुपैयाँ ठगी मात्रै गरेका छैनन्। धेरै नेपालीलाई गैर कानुनी रूपमा विभिन्न देशमा प्रवेश गराएर त्यहाँ जेल जीवन बिताउन समेत बाध्य पारेका छन्। करिब 50 जना युवाहरूलाई ठगी गरेर अहिले फरार रहेको गिरोहको फन्दामा परेका 16 जना इन्डोनेसिया र 11 जना केन्याको जेलमा छन्। केहीलाई युएईमा अलपत्र पारिएको छ। उनीहरू सबैलाई युरोपेली देशमा पुर्याउने भन्दै भिजिट भिसामा यी मुलुकमा प्रवेश गराइएको थियो। हाल युएईमा अलपत्र परेका पीडितको यो गुनासो सुन्नुहोस्।
नेपालबाट कसरी छिरायो थाहा पनि भएन के। नेपालबाट मलाई भिजिटमा छिरायो अनि दुबईमा फेरि अर्को पेपर देखा भने अनि यहाँको भिजा पो रहेछ के, तपाईँको काम गर्ने भिजा पो रहेछ। अनि त्यहाँबाट मिलन भएर म आयो, आएर अनि 2 दिनमा फ्लाइट भएन, 2 दिन फ्लाइट गर्छु भन्दा भएन। त्यसपछि अनि बहुत समय राख्यो तपाईँको लगभग अनि 1 महिना 27-28 दिन राखेपछि मिलन भाइको अनि उजिस्तानको फ्लाइट भयो। अनि उजिस्तान लगेर बेलारुस लाने भने तिनीहरूले के भनेर बाचा गरेको थियो नि, भाइ तिमीहरूलाई उहाँ पुर्याउन सकेन भने, लान सकेन भने, काम दिन सकेन भने तिमीहरूलाई चाहिँ डबल पैसा दिन्छु, तिमीहरूले हामीलाई 8 लाख रुपियाँ दिएछ भने 8 दुना 16 लाख रुपियाँ पैसा दिन्छु, टेन्सन नगर भने यसरी कबुल गरेर चाहिँ हामीलाई पठाएको हो।
झापाकै सिरन आचार्यको बेलारुस जाने चक्करमा झन्डै 7 लाख रुपैयाँ डुबेको छ। गिरोहका सन्दीप नेपालीले 45 दिनमा भिसा आउने विश्वास दिलाएपछि उनी बेलारुस जान तयार भएका थिए। तर उनीसहित 12 जनालाई केन्या पुर्याएर अलपत्र पारियो। आफूसहित 12 जनालाई केन्यामा 75 दिनसम्म अलपत्र पारिएको उनको भनाइ छ। सिरिनका अनुसार बङ्गाली दलालले प्रहरीको सेटिङमा उनीहरूलाई केन्या प्रवेश गराएका थिए। सिरिन त जसोतसो आफ्नै खर्चमा नेपाल फर्किए, अरू पनि अहिले जेल परेका छन्। जेलमा परेकाहरूको उद्धार गरी नेपाल फर्काउनु पर्ने र यो ठगी धन्दा रोक्नुपर्ने उनको माग छ।
कलकत्ता गएर तपाईँको 7 दिन बसेपछि केन्याको भिजा आयो मलाई। केन्याको भिजा आएपछि म त्यहाँबाट केन्या उडेँ, त्यहाँबाट मुम्बई, मुम्बईबाट केन्या गएँ। केन्यामा तपाईँको नेपालीलाई हामी नर्मल व्यक्तिलाई एन्ट्री छैन रहेछ सर। त्यहाँ हामीलाई त्यहाँको बङ्गाली दुईजना बङ्गाली रहेछन् त्यहाँको दलाल, अब उनीहरूसँग कुरा भएको, उनीहरूले चाहिँ तपाईँको त्यहाँबाट हामीलाई पुलिसको सेटिङमा पैसा खुवाएर छिराए, देशभित्र छिराए। त्यो इमिग्रेसन पास गरेर हामी गयौँ। पैसा दिएर पनि उनीहरूले 2 दिन मुख टाल्लान्, ठिक छ, तर इन्डोनेसियामा जेलमा फस्नु भएको छ, केन्यामा हुनुहुन्छ, अरू देशमा फस्नु भएको छ, उनीहरूलाई पनि उद्धार गरियोस् अनि उनीहरूलाई चाहिँ यो कानुन बमोजिम कारवाही गरियोस्। फेरि फेरि पटक पटक नेपालीलाई यसरी नठगोस्।
पीडितहरूमध्ये केही विदेश उड्न नपाई स्वदेशमै ठगिएका छन्। झापा बुद्ध शान्ति गाउँपालिकाका झलक कार्कीले युरोप जाने आशामा यो गिरोहलाई 2,27,000 रुपैयाँ बुझाएका थिए। सन्दीप नेपालीले नै उनलाई ठगीको जालमा पारेका थिए। सर्बिया पठाउने प्रलोभन पारेर टर्कीको नक्कली वर्क पर्मिट भिडाएर सन्दीप सहितको गिरोह नै बेपत्ता भएको झलकको गुनासो छ।
टर्कीको चाहिँ भिजिट भिजा हामीलाई पठाइदिनु भयो। अनि हामी त्यस पछाडि त्यो भिजा हेरेर हामी उहाँहरूसँग झगडा गऱ्यौँ, बाज्यौँ। बाजिसके पछाडि हामीले सर्बियाको अप्लाई गरेको टर्की कसरी जाने, तपाईँहरूले के गर्न खोज्नु भएको, एउटा सर्बियाको श्रम गरिसक्नु भएको छ, के आधारले श्रम गर्नुभयो, हामीले तपाईँहरू बिचमा हामी कम्प्लेन गर्न जान्छौँ यसो भन्दाखेरि भाइ युरोप छिर्न अहिलेको धेरै गाह्रो छ, टर्की पनि युरोप नै हो भन्ने खालको कुराहरू गर्नुभयो। त्यही पनि भिजिट भिजामा यस्तो इलिगल तरिकाले हामी जाँदैनौँ भन्ने कुरा मैले गर्दाखेरि उहाँसँग अलिकति डिस्कस पऱ्यो, झगडा पऱ्यो। अनि त्यसो भन्दाखेरि इन्डिया हुँदै केन्या हुँदै त्यहाँबाट फेरि केन्याको टर्कीको एम्बेसीसँग स्टाम्प लगाएर अनि त्यहाँबाट भिजा लाग्छ अनि तपाईँहरूको जाने भन्ने कुरा गरे पछाडि उहाँसँग डिस्कनेक्ट भयो, हामी त्यस पछाडि कन्ट्याक्ट भएन।
इलामका दीपक बस्नेतले पनि सन्दीपलाई विश्वास गरेर रकम र कागजात बुझाएका थिए। विश्वासिलो म्यानपावर कम्पनी भनेर ललितपुरको कुपनडोलमा रहेको राइट पाथ इन्टरनेसनलबाट सर्बिया पठाइदिने सन्दीपले बताएपछि दीपक पनि युरोप जान पाइने भयो भन्दै ढुक्क भएका थिए। तर सर्बिया जान भन्दै प्रक्रिया थालेका दीपकलाई टर्कीको पानी जहाजको कम्पनीमा काम लगाइदिने भन्दै वर्क पर्मिट आयो, त्यो पनि नक्कली।
हामीले पेसेको थिएँ सर्बियाको लागि जम्मा 6.5-7 लाख रुपियाँ लाग्छ भन्नुभएको थियो। तर उहाँले चाहिँ गर्दै जाँदाखेरि टर्कीको भिसा थाहै नपाइकन, हामीलाई केही जानकारी नदिइकन, नसोधिकन सट्टै टर्कीको भिसा निकालिदिनु भएछ। अनि टर्कीको भिसा निकाल्दाखेरि हामी नजाने, यो टर्की कसरी जाने, हामी सर्बिया पेसेको भन्दै गर्दाखेरि होइन अब युरोप छिर्न गाह्रो हुन्छ, युरोप जस्तो ठाउँ हो, अब टर्कीको भिसा लागेछ, टर्की जानुपर्छ भनेर भन्नुभयो।
गिरोहका चारमध्ये लेखनाथ प्रसाईले आफूलाई right path international man power कम्पनीको सञ्चालक हुँ भनेका थिए। लेखनाथसँगै टीकाराम अधिकारी र सन्दीप नेपाली पनि सम्पर्कविहीन भएपछि उनीहरू म्यान पावर कम्पनीको कार्यालयमा पुग्दा अन्य सञ्चालकले भने लेखनाथले बेइमानी गरेका कारण उनलाई सञ्चालकबाट हटाइसकेको जवाफ दिने गरेका छन्। यता लेखनाथले पनि हाम्रो आफ्नै अर्को नयाँ म्यान पावर कम्पनी खोलेका छौँ, त्यसैबाट प्रक्रिया अघि बढाउँछौँ भनेका थिए। तर उनको म्यान पावरको नामसम्म पनि पीडितहरूलाई जानकारी गराइएको थिएन। अहिले त लेखनाथ सहितको गिरोह नै फरार भएका छन्।
दर्शकहरू, केहीलाई स्वदेशमै ठगेर र केहीलाई विदेशका विभिन्न ठाउँमा पुर्याएर खास गरी त्यहाँ जेलमा पर्न बाध्य पारेको यो गिरोह अहिले सम्पर्कविहीन भएको छ। हामीले पनि सम्पर्क गर्ने प्रयास गरेका हौँ। यिनीहरूको उपलब्ध भएका नम्बरहरू, वाट्सएप नम्बरहरूमा फोन लाग्दैन, यिनीहरू आफै सम्पर्कविहीन भएर बसेका छन् र गिरोहका केही व्यक्तिहरूलाई प्रहरीले पक्राउ पुर्जी समेत जारी गरेको छ। यिनीहरू प्रहरीको फरार सूचीमा समेत छन् र यी चारजना व्यक्तिहरूबाट कोही विदेश जाने प्रलोभनमा पर्दै हुनुहुन्छ भने तपाईलाई लान्छु भनेर तपाईबाट पनि रकम असुल्ने यिनीहरूले योजना बनाएका छन् भने खबरदार, सावधान रहनुहोला। यी चारजना व्यक्तिबाट जोगिनुहोला। यो रिपोर्ट हेरेर, यो रिपोर्टमा देखाएका तस्बिर हेरेर यो गिरोहका व्यक्तिहरूबाट तपाईँहरू पनि जोगिनुहोला, यो भन्न चाहन्छौँ। इन्डोनेसिया, केन्या लगायत अन्य विभिन्न ठाउँमा अलपत्र परेका, जेलमा परेका नेपालीहरूलाई हाम्रो तर्फबाट सहयोग गर्न, उनीहरूलाई उद्धार गरी नेपाल ल्याउनको लागि हामी समन्वय गरिरहेका छौँ। त्यहाँ स्थित दूतावास मार्फत होस् अथवा अन्य विभिन्न सङ्घ संस्था मार्फत उनीहरूलाई सहयोग गर्ने भएको के हो, कुन ठाउँको जेलमा छन्, यसबारेमा थप यथेष्ट मात्रामा जानकारी लिएर उहाँहरूलाई मद्दत गर्ने कोसिस हामी गरिरहेका छौँ। दर्शक महानुभावहरू, यो जानकारी गराए थप फलोअप रिपोर्ट हामी जरुर प्रस्तुत गर्नेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकियो। कुनै पनि समस्या पर्नु आएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424मा तपाईँले 24 घन्टा सम्पर्क गर्नुहोला। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुनेर त्यसको समाधान खोज्नका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।